नमस्ते, अहिले बिहानको चाहिँ 5 बज्न आँट्यो होइन, लगभग 5 बज्न लागिसक्यो। आज चाहिँ हामी डायलिसिस आउँदा अलिकति ढिला नै भयो होइन। अब चाहिँ हामी डायलिसिसमा आइपुगिसकेका छौँ। आज चाहिँ सायद हामीभन्दा अगाडि धेरैजना आइसक्यो होला नानी त बुढी। हेरौँ अब माथि के हुन्छ है, कतिजना आयो के आयो, अब माथि गएपछि थाहा हुन्छ।
Third floor.
हजुर, बिहान टोलेर बोलाउनु थालिसक्यो। हेलो दाइ, मर्निङ। सुतिरहेको मान्छे। 7 नम्बर। भित्र चाहिँ उर्मिलाको चाहिँ डायलिसिस सुरु हुन पाएन होइन, किनभने आज चाहिँ हामी आइपुग्दाखेरि नै लगभग 3टा 4वटा मेसिन चाहिँ बिग्रिराखेको रहेछ होइन। अनि भित्र अब हामी लगभग 6 नम्बरमा पऱ्यौँ। अनि खाली भनेको जम्मा ठ्याक्कै चाहिँ 5वटा मेसिन रहेछ क्या। अनि 5वटा मेसिनमा अरूले हालिदिनु भयो, अनि उर्मिलाको ताला आउनु चाहिँ टाइम लाग्ने भयो होइन। लगभग अहिले चाहिँ 6 बज्यो भने होइन, उर्मिलाको पालो चाहिँ अब एकछिनमा 7, 7:30तिर मात्र पालो आउने भयो होइन। त्यही भएर मैले उर्मिलालाई चाहिँ अलिकति अप्ठ्यारो भइरहेको भित्र, त्यही भएर अक्सिजन लाएर राखिदिइरहेको छु। अब लगभग अझै 1-1.5 घन्टा चाहिँ कुर्नुपर्ने हुन्छ उर्मिलाको डायलिसिस सुरु हुनलाई चाहिँ होइन। त्यही भएर म चाहिँ एकछिन यसो बाहिरतिर निस्किएको छु। भित्र अब एकछिनमा सुरु हुने बेलामा म फेरि भित्र छिरि नै हाल्छु छिर्न त। अब बल्ल बल्ल 7 बजेपछि, 7:30 बजेपछि चाहिँ उर्मिलाको चाहिँ भित्र चाहिँ डायलिसिस सुरु भयो होइन। अनि आज चाहिँ होलीको दिन भएर होला, हेर्नु न सुनसान छ हस्पिटल होइन। नत्र भने अघि पछि कस्तो भिड हुन्थ्यो नि त होइन। आज चाहिँ अब बिदा, सार्वजनिक बिदा छ नि त, त्यही भएर अलिकति सुनसानै हुन्छ। यो ब्लड ब्याङ्कले चाहिँ अहिले चाहिँ बल्ल यो ब्लड ब्याङ्कको बोर्ड राखेको छ यहाँनिर, नत्र यहाँ बिरामीहरूलाई खोज्दैको हैरान हुन्थ्यो ब्लड ब्याङ्क कहाँ हो भनेर। अझै ठुलो बोर्डमा राख्नु पर्ने होइन, धन्नै यतिको एउटा बोर्ड चाहिँ राखेको छ अहिले चाहिँ ब्लड ब्याङ्क भनेर। अनि हेर्नु न आज चाहिँ अलिक सुनसानै हुन्छ है, किनभने अब आज चाहिँ बिदा पनि पऱ्यो होइन। ओपिडी नै हुँदैन नि त, ओपिडी नभएपछि चाहिँ हस्पिटल चाहिँ सुनसानै जस्तो हुन्छ क्या। त्यही भएर यी मान्छे नै कम छन् आज होइन। अब यो बिहानको एकछिन यो खोल्या मात्र हो, खासै धेरै आज बिरामीहरू चेक गराउने ओर्ने हुँदैन। त्यही भएर आज चाहिँ हस्पिटल सुनसानै जस्तो देखिन्छ अघि पछि भन्दा चाहिँ। अनि यस्तो सुनसान चाहिँ अघि पछि जस्तै यस्तो सुनसान हुन्छ शनिबारको दिन पनि यतिकै सुनसानै देखिन्छ है हस्पिटल चाहिँ। अब हामी चाहिँ अहिले घर आइपुगेका छौँ होइन। आज चाहिँ डायलिसिस ढिला सुरु भयो, त्यही भएर ढिला नै सक्यो होइन। लगभग आज चाहिँ घर आउँदाखेरि म चाहिँ लगभग 12 बज्यो होइन, 12 बजिसक्यो होइन। अब उर्मिला चाहिँ त्यही हो, टाउको दुख्यो भनेर यी खोप्टो परिसक्यो यता यी यहाँनिर मोबाइल चाहिँ चलाइरहेको छु फेरि, खोप्टो परिसक्यो होइन। अब एकछिनमा खाना खुवाइदिन्छु। होली सोली भने त्यस्तै भइहाल्यो। अब हाम्रो चाहिँ अब बिरामी छ उर्मिला, नत्र भने यसो अलिअलि घुमाउनु लान्थ्यो अघि पछि चाहिँ होली भनेर होइन। अब सन्चो छैन नि त्यसलाई, फुलको होली खेल्न जाने भन्दैछ भन्न चाहिँ।
होली जाने हामी फुलको होली खेल्न। भोलि।
भोलि हो र, भोलि त ग्रहण भने होइन,
भोलि हो नि होली इस्कनमा।
ग्रहण लाग्दैन भोलि इस्कनमा?
लाग्दैन।
लाग्छ होला,
लागे पनि के भयो त, होली खेल्छन् क्या।
ग्रहणको दिन खेल्दैन नि, ग्रहणको भोलिपल्ट चाहिँ होला सायद।
भोलि हो क्या त्यहाँ, यहाँ न्युजमा आइसक्यो अनि।
ल ल ल ल, फुलको होली छ अरे। उर्मिलालाई अलिक ठिक भयो भने चाहिँ लान्छु म त्यहाँनिर होइन। हेरौँ अब के हुन्छ भोलिसम्म चाहिँ थाहा छैन, not sure है। हाम्रो चाहिँ आमाको पनि अक्सिजन लेभल चाहिँ कम भएर होइन, अक्सिजन लाउनु थालेको। लगभग यो 3 नम्बरमा लाउँदाखेरि बल्ल अक्सिजन चाहिँ लेभलमा आयो है। 3 नम्बरमा लाउँदा चाहिँ अहिले बल्ल अक्सिजन 97 देखिरहेछ, 96 97 भइरहेछ। अब आमालाई डक्टरले चाहिँ रेगुलर अक्सिजन लाउनु भनेको, त्यही भएर चाहिँ अब यो अक्सिजन आमालाई हो। आमाको चाहिँ 96 95 96मा मैले चाहिँ यतिमा चाहिँ उ गरिदिइरहेको छु, यतिमा स्टेबल गराइदिइरहेको छु। अब डक्टरले चाहिँ सकेसम्म 24 घन्टा लाउनु भनेको अक्सिजन चाहिँ। आमाको नि फोक्सोमा प्रब्लम देखिन थाल्यो। यस्तै छ हाम्रो चाहिँ। अढाइस लाउने हो?
म लगाइहाल्छु नि।
हो ल, त्यो झिकिदिनु भयो ल हातको त्यो।
म लगाउँछु।
हाम्रो पनि सानोतिनो घर चाहिँ हस्पिटलै भइसक्यो है। हाम्रो आमाको पनि यो फुक्नीहरू, यो रेस्पोमिटर पनि छ।
यो घाममा राख्नुहुन्छ?
त्यसलाई घाममा नराख्नु न। यो फुक्नी छ आमाको पनि होइन, रेस्पोमिटर। अनि यो फोराकाट र टाइबार नै लिनुहुन्छ आमाले पनि फोक्सोको लागि। अनि अक्सिजन पनि लगाइराख्नु भएको छ। यस्तै छ है। तन्किया त छैन नि?
अलिक अलिक घटाएर न।
यता ल्याइदिउँ अलिक,
अलिकति
यता।
भयो भयो भयो।
ल ठिक छ हो।
त्यहाँ घाम आउँछ कि धेरै राखेको छ नि, अनि त्यो भएर।
ल आज चाहिँ हाम्रो आमालाई भेट्न सानीमाहरू आउनु भएको छ होइन। त्यही भएर मैले सानीमाहरूलाई चाहिँ ब्ल्याक टी बनाइदिएको छु। उहाँहरू चाहिँ मिल्क टी खानुहुन्न अरे। आमाको बहिनीहरू आउनु भएको छ है, देखाउँछु म तपाईँहरूलाई।
मलाई घरैमा उ गर्न दियो यस्तो भनेर भन्नुहुन्थ्यो है आमाले पनि।
अनि एउटा शुद्ध दान चाहिँ, अनि सबै दान मैले गरिछु बाबु, अनि एउटा शुद्ध दान चाहिँ के गर्नुपर्ने छ के गरेको छैन है, यो चाहिँ लास्टमा मात्रै गर्नुपर्ने भने।
त्यस्तो हुँदैन यस्तो भनेर अलिक गाली गर्थ्यौँ हामी।
अनि मैले वीर हस्पिटलमा त्यो इमर्जेन्सीभित्र दान बाबुलाई फोन गरेर बोलाएर अनि बगरी पैसा झिकेर कुसेर जौती लिएर है बाजे ल्याउनुहोस् है बाजे भनेर, अनि बुवाले यसो यसो भनेको थियो, अब होस् नभए पनि गरिदिउँ न भनेर अनि गरेर कहाँ लाने बाजे तपाईँले लैजानुहोस् है यो दान भनेर भने, यो दान त हुँदैन दिदी डोबटा लडेर
गणेश बाजेलाई।
यो दान त हुँदैन दिदी डोबटा लगाएर राख्नु भन्छ बाबुले फेरि। अनि ल डोबटा लगाएर राख्ने, त्यतै बाबुको लास्टै गरिदिनु भयो, मैले गरिदिएँ त्यो चाहिँ। थाहा हुँदो रहेछ मर्ने मान्छेलाई। साह्रै गाह्रो भयो आमामा नानी एक दिन त। अनि गएर चोटा यहाँ बाउलाई राखे, त्यो पल्लो चाहिँ घरमा 3 तला।
अहिले चाहिँ फागुन महिना लाए पनि मौसम चाहिँ अलि चिसो चिसै छ आजकल चाहिँ होइन। यसो हेर्न टोपी लाएर बस्नुपर्ने खालकै छ होइन। अब हाम्रो बिरामीहरू त घरभित्रै हो, बाहिर निस्किँदैनन् प्रायः होइन। उर्मिला पनि भित्र सिरकै बसिरहेको छ है। मौसम पनि बाहिरको चाहिँ चिसो चिसो नै छ लगभग आजकल चाहिँ होइन। होलीको दिन भएर पनि आज चाहिँ खासै होली चाहिँ खेलिएन, हामीले चाहिँ खेलेनौँ। तपाईँहरूले चाहिँ खेल्नुभयो कि भएन होइन, कमेन्टमा भन्नु ल भन्दै अब आजको भिडियो चाहिँ यहीँ सिध्याउँछु। Thank you so much for watching. Video कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thanks for watching. नमस्ते।